कुरा हामीले लानुपर्छ जस्तो मैले फिल आइरहेछ। ल, हाम्रो दिदी सङ्कटा मन्दिर आफ्नो साथी भएको सङ्कट
सङ्कट जति
हरिदिनु होला।
शनिदेवलाई लिएर जाने।
माथि नै खोल्ने भन्ने उता दिने भन्दै हुनुहुन्थ्यो त, उ त्यो निकालेर दिन्न। दिदी, त्यो पैसा पनि छ। खै गुरुलाई सोध्नु।
भयो मेरो
कस्तो मजाले लाग्यो।
बिचमा लगाएको भयो कि भएन? यो चाहिँ बाल्ने यहीँनेरि हो।
ए।
आज चाहिँ हामीहरूको डे हो। हामी चाहिँ एकदमै सपिङ गरेर अनि सङ्कटा मन्दिर गएर घुमेर कता कता गएर अब चाहिँ हामी कहाँ खान जाँदैछौँ रे?
मोमो खान, लोकल है, लोकल।
मोमो खान, लोकल मोमो। अनि नेपाल आएर मोमो नखाइकन त जान मिलेन, त्यही भएर
खाने कि
वाइ त नखाने। लास्ट टाइम why खाने भनेको खानै सकिएन होइन। हामी चाहिँ गाइज अहिले मोमो खाने ठाउँमा आइपुगेको छौँ। यहाँनिर एकदम फेमस छ अरे यहाँको मोमो, त्यही भएर हामी मोमो खान आउँदैछौँ। चिकन अँ। ल, यहाँको मोमो चाहिँ एकदमै फेमस छ अरे। So we are here. ल गाइज, अब मोमो खाने है त एकछिनमा। दिदी, के छ खबर?
के छ आज हामीसँग घुमेर हजुरले दुईजना बुहारीसँग
अँ, के छ त आज? आज दुईजना बुहारीसँग घुमेको
एकदम रमाइलो, मजा आयो, हड्डी खान्छ।
एकदम हो। ल, हाम्रो मोमो पनि आइपुग्यो। ओहो, कति छिटो पनि आइहालेको। ल गाइज, अब हाम्रो चाहिँ यहाँ मोमो खाने बेला भयो। यहाँको सबैभन्दा एकदमै क्विक सर्भिस हुँदो रहेछ, त्यो चाहिँ मलाई एकदम मन पर्यो। मोमो यहाँ छ। ल, यहाँनिर मोमो खान ल्याएको चाहिँ स्पेसली हाम्रो बहिनीले हो है।
हामी कहिलेकाहीँ साथीहरूसँग चाहिँ मोमो खान आउने, मलाई लाज लाग्यो।
अब चाहिँ म ढिलो नगरिकन मोमो खान्छु है त। हामीले सपिङ गरेर अब चाहिँ फेरि चटपटे खान लागिरहेको छौँ। सपिङ सिद्ध्याएर स्ट्रिट फुड। ल, यहाँनिर दिदीले एकदमै मिठो चटपटे बनाउन लाग्नुभएछ गाइस। तपाईँहरूले पनि चटपटे खाने हो भने चाहिँ यहाँ न्यु रोडमा आउनुहोला।
कति बजीसम्म खोल्नुहुन्छ दिदी? भर्खर आएको। ए, भर्खर आएको चाहिँ हो।
राति कति बजीसम्म बस्नुहुन्छ दिदी यहाँ? 10:30 बजीसम्म।
11 बज्छ।
हजुर, होइन, खाने हो।
घर गएर मस्त मस्त गफ गरेर घर गएर।
ल धन्यवाद। ल धन्यवाद दी। ल यहाँनिर चटपटे रेडी भयो।
ल आज कञ्चनजी जाँदै हुनुहुन्छ, दुई शब्द जाओस् त, के भन्नुहुन्छ? तपाईँ पनि जाँदै हुनुहुन्छ 8 बजीतिर त, तर अहिले जाने भने के भन्नु ल?
कञ्चनलाई त राम्रोसित जाने, राम्रो होस्, बिमार चाहिँ अब नलागोस्, स्वास्थ्य सम्बन्धी सबैलाई राम्रो होस्, घरको परिवारलाई।
नलागोस्,
आएर आएर यो अपरेसन यहाँ सक्सेस भयो, ठिकठाक भएर जाँदैछन्। फेरि चाहिँ पुनः त्यस्तो नदोहोरियोस् भन्ने कुरा त के छ र, सबैलाई राम्रो होस्, घर परिवारलाई शुभकामना सहित अनि शुभ यात्रा।
ल शुभकामना सहित हो। ए ल ल
अब कञ्चनजीलाई त कस्तो के भयो के केही थाहा छैन, तर बिमार चाहिँ अहिलेको हकलाई ठिक भयो जस्तो लाग्यो। अब रोग फालियो, राम्रो होस् सधैँभरि। अब बिमारले रोगले नभेटोस् कहिल्यै पनि, अनि राम्रोसँग पुग्ने अनि फोनसोन गर्ने यात्रा।
ल तपाईँलाई कस्तो महसुस भइरहेको छ आज? अन्ततगत तपाईँ आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना भन्दै जाँदै हुनुहुन्छ, के छ त अनि?
सबै ठिकै छ। अरूभन्दा पनि अब त्यही हो, मेन भनेको औषधि उपचार गर्न आएको थियो, त्यो कुरा एकदम राम्रो भयो अहिलेसम्म, ठिकै छ। तपाईँहरू सबैको मायाले गरेर सक्सेस भयो होइन, इन्क्लुडिङ you also होइन। धेरै त तपाईँले नि गर्नुभएको छ यसमा। अब जाँदैछु होइन, थोरै एक्साइटेड पनि छु रोहितलाई नानीलाई भेट्नलाई, अलिक स्याड पनि छु, यति सबैजनालाई छोडेर जाँदैछु होइन।
जाँदैछु टाढा,
फेरि आउँछु म दसैँमा, सबै आउँछु हामी।
म पनि छु। र कन्जी आउनुभयो, बिरामी भएर आउनुभएको थियो, बिरामी त नभनौँ, अब एउटा केही चिज हटाउन आउनुभएको थियो, हटाउनु भयो र फिट भएर जानुभएको छ। We are very happy that यसपालि म्याक्सिमम् बस्नुभयो, बिरामी भएकै न्युमा भए पनि, र अझै घरै बस्नुभयो, कतै निस्किनु भएन यसपालि।
घरै बसेर जानुभयो।
र प्रोबेबली यो बसाइले एउटा इन्टिमेसी पनि क्रिएट गर्यो। यस्तो धेरै चाहिँ अहिलेसम्म जिन्दगीमा बसेको थिएनौँ, सबै कुराहरू बानी बेहोरा नि थाहा पायो, हाम्रो पनि थाहा पाउनुभयो। I think यो अझै फ्यामिलीले अझै अझै हामीले एकताबद्ध भयौँ जस्तो लाग्छ, अझै युनिटी भयौँ कि जस्तो लाग्छ। र यसरी नै फ्यामिली अगाडि बढोस् र बेस्ट विसेसहरूलाई र safe journey।
Thank you so much. अनि खोइ त हाम्रो बहिनी।
बहिनी एकछिन खै पूजामै छिन्, पूजामै लिन छिन् तिनी। आज तपाईँ जाने भनेर पुरा पूजामै लिन भएर आज कञ्चनजी राम्रोसँग जानुपर्छ भनेर सायद होला।
पूजा गरेको गरे।
उहाँको भिडियो चाहिँ, उहाँको बाइट चाहिँ एकछिनमा ल्याउँला। तिमी आइपुगेको हो? आज जाँदै हुनुहुन्छ, के भन्न चाहन्छु दुई शब्द?
Have a safe flight दिदी, छिटो फर्केर आउनु।
त्यति मात्रै हो?
जय शिवशङ्कर।
ओम ब्रह्मा सन्तो पुत्र पुत्रिना सन्तो।
मलाई खोज्दैन मामा।
होइन, कहाँ कहाँ खस्छ?
आएन, कहाँ गयो?
पैसा त कहाँ खस्यो त?
खस्यो
कहाँ गयो?
हेर
कहाँ भेटाउनु मैले?
ए बाबा, त्यहाँ पैसा खस्यो कि हेर त।
यो बाटोमा छैन, बाटो बाटोमा जानु
होइन कि त्यहीँ बसेकोमा हेर त।
बाहिर।
टाए टाए ठिस टाए टाए ठिस।
अँ त्यहीँ खाना बसे, ए यहीँ रहेछ त।
ए भेट्यो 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 भेट्यो।
ला के आज त मलाई त हजार हजार आउँछ।
बाटोमा कहाँ भने मलेसियामा पैसा युजै हुँदैन, यो यहीँ चाहिँ युज हुन्छ।
मान्छे
खै हात धोइछु नि त।
दुई तिन मान्छे पाउँछ।
पैसा मेरो खाली निधार आएन। बाई बाई बाबा। अब हामी चाहिँ अहिले एयरपोर्टतर्फ लागिरहेको छौँ सबैजना। भाइ यता, बहिनी यता, म यता। जाम, कति धेरै जाम। ल हामी चाहिँ अब एयरपोर्ट आइपुग्यौँ। के गर्ने, मुटु ढुक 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 भएको छ है मेरो।
मुटु जलिरहेछ।
जलेको त छैन, ढुकढुक भएको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुग्यो अरे। भाइ केही छ? केही छैन। अनि यता के छ? केही छैन। मलाई केही नभन्ने।
बाई।
धेरै धेरै माया छ।
धेरै धेरै माया छ, अरू के हो?
अरू केही छैन।
दसैँमा छिट्टै आउनु होला, घुम्नुपर्छ।
हस्, त्यो मोमो पसल चाहिँ जाने हो है, जसरी भए पनि।
मोमो खाउँला, खसी काटौँला, चिरिप्पा खाउँला।
चिरिप्पा
दसैँमा त म पनि चिरिप्पा लाउँछु।
Bye bye. हामी चाहिँ यहाँ बसिरहेको छौँ भाइलाई, होइन, भाइ आइपुग्नु भयो। अहिले चाहिँ म भित्र आइपुगेँ। अब यहाँनिर म लाइनमा बसिराखेको छु। मैले चाहिँ ब्यागहरू सबै लगेजहरू हालिसकेर चाहिँ चेक इन गरेर चाहिँ अब म माथितिर जाँदैछु।
3902的最后一次通话，请前往3号门，这是最后一次宣布，谢谢。
भित्र आइसकेको छु, सबै बोर्डिङहरू गरेर अब वेटिङ रुममा आइसकेको छु। मान्छेहरू यहाँनिर सबैजना वेटिङ गरेर बसिरहनु भएको छ। ल। यति ड्रिङ्कलाई 200, कति एक्सपेन्सिभ है।
यति सानो कोकोनट ड्रिङ्कलाई 200। सबै लाइनमा हुनुहुन्छ कता कता जाने मान्छेहरू। म पनि एकदम वेटिङ गरेर बसिरहेको छु। एकदम त्यो ड्रिङ्क पिउन मन लाग्यो है, डिहाइड्रेसन भयो जस्तो भएर, अनि कोकोनट ड्रिङ्क is best भनेर मैले चाहिँ यो ड्रिङ्क पिइराखेको छु। तर लास्टै एक्सपेन्सिभ। म यहाँ बोर्डिङको लाइनमा छु। अब टाइम टु बाई बाई भन्ने बेला आएको छ। म चाहिँ बोर्डिङ गरेर अब यहाँ गाडीमा आउँदैछु।
Oh, tobat aku. Tobat.
म चाहिँ जाँदैछु अब भित्र। ल, म चाहिँ आइपुगेँ सिटमा। अहिले यहाँ चाहिँ लगेजहरू लोडिङ गरिराखेको रहेछ। यसरी लोडिङ गर्दैछ लगेजहरू। म चाहिँ this time Malaysian एयरलाइन्सबाट गएको। यो चाहिँ मलेसियन एयरलाइन्सको इन्फर्मेसन, बेल्टहरू कसरी के गर्ने भनेर, इमर्जेन्सी सिचुएसन आयो भने कसरी के गर्ने भनेर छ इन्फर्मेसन है। अनि यहाँ चाहिँ बुकलेटहरू छ। यो चाहिँ खानेकुरा राख्ने खालको, अहिले खानेकुरा आइसकेपछि राख्ने सानो टेबल हो। अनि यसलाई चाहिँ यसरी राख्ने। यो चाहिँ भमिट ब्यागहरू, बाइचान्स केही भइहालेको खण्डमा चाहिँ भमिटहरू भयो भने चाहिँ यहाँ गर्ने सिक ब्याग हो है। नेपालबाट मलेसियासम्म जाँदाखेरि चाहिँ खासै त्यस्तो यहाँनिर टिभी स्क्रिनहरू केही पनि हुँदैन। तर मलेसियादेखि उता एडिलेड जाँदाखेरि चाहिँ तपाईँले यहाँ यस्तोमा टिभी स्क्रिनहरू हुन्छ। तपाईँले मुभी हेर्ने भने मुभी हेर्दै, या गीत सुन्दै भने गीत सुन्दै तपाईँ आफ्नो हिसाबले इन्जोय गर्दै जान सक्नुहुन्छ। अहिले यहाँ चाहिँ केही पनि छैन। अब I think 5 hours चाहिँ म एकदम बोरिङ हुन्छु। I don't know को छ मेरो छेउमा। अहिले चाहिँ खाली नै छ सिटहरू चाहिँ। खाली भए त झनै रमाइलो हुन्थ्यो। अब I don't know, जोसुकै भए पनि फिमेल चाहिँ छेउमा भइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो विस हो, बट it's okay, जे भए पनि।
ब्लक छ यसरी, त्यही भएर हामी चाहिँ वेट गरिरहेको। बाहिर कस्तो राम्रो क्लाउड देखिएको छ। Yeah, finally we are landed. हामी त मलेसियामा ल्यान्ड भयो।
Pintu A9 untuk penerbangan segera. Terima kasih.
अहिले चाहिँ हामी मलेसियामा अराइभ भएर गेट नम्बर फाइन्ड आउट गरेर अब गेटतिर जाँदैछौँ।
Will passengers please proceed to departure hall, gate A9, gate A9 for
अहिले चाहिँ यहाँ गेट नम्बर फाइन्ड आउट गरेर एकदम थकान भइरहेछ, यहाँ बसिराखेको छु। एडिलेडै जाने एकजना साथीहरू भेट्नुभयो, उहाँहरूले चाहिँ लगेज यहाँ छोडेर जानुभएको छ। म चाहिँ यहाँनिर रेस्ट गरेर बसिराखिरहेछु। ल, अब चाहिँ मलेसियादेखि एडिलेडको लागि हाम्रो बोर्डिङ स्टार्ट भयो। अहिले चाहिँ हामी क्युमा बसिराखेको छौँ। ल। ए, अहिले चाहिँ मलेसियादेखि एडिलेडको लागि बोर्डिङ भएर अब चाहिँ जाँदैछौँ हामीहरू प्लेनतर्फ। सबैजना लाइनमा हुनुहुन्छ यहाँनिर। एकदमै राति भइसक्यो यहाँ, अहिले चाहिँ 10:30 भइसक्यो। बाहिरपट्टि चाहिँ एकदम डार्क एकदम छ, केही देखिँदैन। ल, see you at Adelaide. अब मलेसियादेखि चाहिँ हामी एडिलेडको लागि रेडी भइसक्यो। अब हेड अफ गर्ने बेला भयो। यहाँ चाहिँ यस्तो छ स्क्रिन, अनि यहाँ इन्फर्मेसन बुक क्याटलग यहाँ छ केही इन्फर्मेसनको लागि। अनि यो चाहिँ भरे खानाहरू ल्याउँदाखेरिको ट्रे भयो। अनि चार्ज गर्नुको लागि पनि यहाँनिर छ। अब लाइट गरिराखेको छ। अब चाहिँ हामी डाइरेक्ट एडिलेडमा गएर भोलि बिहान भेट हुन्छौँ। बाहिर चाहिँ एकदम राति भइसकेको छ। मेरो छेउमा चाहिँ एकजना यस्तो मान्छे हुनुहुन्छ, छिमेकी देशको भन्नु पर्ला। यो चाहिँ अलमोस्ट हामीहरू अब त्यही 45 मिनट जति बाँकी छ आइपुग्नुको लागि चाहिँ। अब लाइफ बेस्टको लागि पनि बाँकी रहेछ, तर लास्टै गाह्रो भयो, लास्टै टायर्ड। आँखा झिमिक पनि गर्न पाएको छैन। फाइनली हामी चाहिँ अहिले आइपुग्यौँ। अब चाहिँ बाहिर जानुको लागि सबैजना एकदमै रेडी हुनुहुन्छ यहाँनिर। बल्ल बल्ल आइपुग्यो। ल, अहिले चाहिँ म बाहिर निस्किँदैछु। अस्ति जाँदा पनि एक्लै थिएँ, आज आउँदा पनि एक्लै छु। अब I don't know, अब रोहितले कतिखेर नानीलाई स्कुल छोडेर आउनुहुन्छ थाहा छैन।
चाहिँ ट्रली लिएर आफ्नो लगेज कहाँ छ त्यो लगेज लिएर जाने। ल अब चाहिँ सबै चेक लगेजहरू लिएर चेकआउट गरेर अब चाहिँ डाइरेक्ट बाहिर आउँदै हो। रोहित त अहिले आउनुभएको छैन, नानीलाई छोडेर आउँदा ढिलो हुन्छ। अब मैले उसलाई वेट गर्ने त होला नि। यहाँ चाहिँ पिकअप एन्ड ड्रप गर्ने ठाउँ हो नि। अब म पनि यहाँ रोहितलाई पर्खिराखिरहेछु, I don't know कतिखेर आउनुहुन्छ। यो चाहिँ एडिलेडको पिकअप एन्ड ड्रप गर्ने ठाउँ हो है। एक घन्टापछि
तिम्रो लागि फुल ल्याउनै सकिएन,
फुल ल्याउन सकेन,
पसलै गायब भएको रहेछ।
गायब हुन्छ।
पार्टीले यस्तो बेला डिमान्ड गर्यो कि पसल गायब भयो।
रिवा चाहिँ स्कुलबाट आयो, रोहितले पिक गरेर लिएर आउनुभयो। उसलाई म आफ्टर 1 मन्थ भेट्दैछु। हेरौँ है त के गर्दै रहेछ, कस्तो खालको रियाक्सन आउँदो रहेछ उसको। के छ रिवाको खबर? ठिकै छ नि।